चिसो खाने यहाँ पछाडि बस है लु छिटो। साथीहरू हामी घरमा आइपुगिसक्यौँ कि घरमा आमाले के भन्दै हुनुहुन्छ रियाक्सन हेरौँ ल, मार्नुहुन्छ कि। सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि अर्को नयाँ भिडियो लिएर आएको छु। म हुँ सन्जु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु साथीहरू। अनि आज चाहिँ हामी गर्मी भगाउनलाई मास्तिर डाँडातिर निस्किँदैछौँ सबै फ्यामिली भएर। मेरो भिडियो फुल भिडियोलाई हेरेर साथ दिनुहोला। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब चाहिँ हामी मास्तिरतिर लाग्दैछु साथीहरू। म भिडियो गर्दै जानेछु, हेरेर साथ दिनुहोला। वाउ, सरर मकै हल्लिँदैछ है साथीहरू। हरियो मकै कराम कराम, मकै बारी दर्याम दर्याम हुनु आँटेको छ साथीहरू। हाम्रो गाउँतिर चाहिँ कस्तो दामी हावा चलेको। कस्तो दामी हावा चलेको। नाच्न होला मकै बारीमा। लु जाउँ जाउँ जाउँ, किन फर्केको? मेरो क्यामेराम्यान चाहिँ छ यहाँनिर, जेनिस राई। लु जुम जुम जुम, रात पर्यो। अन्त यस्तो भइसक्यो अहिले चाहिँ। अब हामी उकालोतिर लाग्दैछौँ। को को हो अगाडि हिँड्ने को हो? ए कुकुर छ है। ल साथीहरू उकालो लाग्यो है अब हामी। हिँड न। यस्तो छ, हामी माथि डाँडासम्म जाँदैछौँ। हावा चलेर शीतल छ तर है आज त बोल्नु न के हुन्छ।
शीतल छ आज चाहिँ। यो बाँसघारी बाँसघारी।
छिटो छिटो, रात पर्यो, अँध्यारो पो भएर आयो।
यहाँ नुहाउने ठाउँ कस्तो राम्रो थियो पहिला। दामी रहेछ त, कुलुङ हुने गरी पानी भएपछि।
हिँड न छोरी। ल साथीहरू, उकालो चढ्दै आउँदाखेरि सास पनि बढ्यो। अब हाम्रो डेस्टिनेसनमा आइपुगिसकेको छौँ हामी पनि। अहिलेको बेलुकाको साँझ पखको भ्यू हेर्नलाई यहाँबाट चाहिँ एकदम दामी भ्यू पनि देखिन्छ। प्लस यहाँ हरर सरर हावा पनि आउँछ, त्यसैले हामी यहाँ आएको छौँ। यो ठाउँ भनेको चाहिँ हाम्रो सधैँ चारो खोज्दा बस्ने ठाउँ पनि हो। अहिले चाहिँ यहाँनिर यस्तो बस्ने ठाउँ पनि बनाइसकेको छ साथीहरू, त्यही भएर यहाँनिर आएर हावा खानु दामी हुन्छ, त्यसैले हामी यहाँ आएको छौँ। त्यो परको कहाँ रे? ए इन्डिया पो? आमामा, यो चाहिँ कहाँ हो त? यो कहाँ रे? मचिन्द्रे डाँडा भन्नुपर्छ हौ। कस्तो राम्रो ठाउँ बस्ने ठाउँ बनाउनु भएको रहेछ भने यो बस्ने ठाउँ बनाउने दाई भाइहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिँदै आज हामी हावा खानु यहाँनिर आइपुगिसकेको छौँ साथीहरू। अब हावा खाँदै चिसो पनि खानु पर्नेछ। खै दादाले गर्नुभएको। पातहरू हल्लिँदैछ ऊ दादा, हेर देखाउ त उतापट्टि। लुकुरे लुकुरे।
चाहिँ साथीहरू हामी यहाँ माथि डाँडामा हावा खाने निस्किसकेको छौँ सबैजना। अनि यता हुनुहुन्छ मेरो सानो केटाकेटी भान्जा र छोरी, अनि यता हुनुहुन्छ बहिनी, दिदी, अनि म, अनि क्यामेराम्यानमा छ जेनिस राई। ल को को चिसो खाने यहाँ पछाडि बस है, लु छिटो, यता तल जानेलाई दिँदिनँ नि म फेरि, छिटो यता आऊ न यता।
बस यहीँ बस्नु सानो, बाँदर आउँछ है सानो, तल नजाए।
शीतल ताप्दै हामी चाहिँ चिसो खाने भनेर चिसो पनि ल्याएर आएको छौँ, त्यसैले अब चिसो पार्ने।
बस बुझ्नु, नेन्छु बस। चिसो कता लु त कता पार्नु है, लु है चिसो छिस पारिदिने लु।
कसरी चाहिँ खोल्ने हौ ल, यहाँ बोक न तेरिका। ए
कता त भयो नि अब।
अब यहाँ लाउँदा सुसुसु हुन्छ कि हुँदैन? त्यही थापेको।
त्यहीँ त त्यहीँबाट थाहा न।
लु है यहाँ
चिसो भए पो हुन्थ्यो त।
अर्को फेरि फेरि सबैको खिच न।
मलाई पनि धेरै, कति धेरै, मलाई पनि धेरै।
ए
वाउ!
लु है चिसो खान आँट्यौँ हामी।
ओके, अब हामी चाहिँ चिसो खान आँटिरहेको छौँ साथीहरू।
कचा चचा नै गरेन चिसो।
गाइजहरू एक सर्टमै
आमामामा यस्तो
दामी हावा खाँदै चिसो खाँदै यहाँनिर दिनभरि बस्नु पाउनु है।
पोखिन्छ पाउँदा त हुन्थ्यो, तर के पाइन्छ,
ए मलाई पनि, मलाई
ल भयो।
धेर नखाउ सानो।
छोरी कस्तो लागिरहेको छ
हजुर।
खोइ एउटा नयाँ,
डाँडामा निस्किँदाखेरि?
ए
एउटा नयाँ
मेरो छोरीलाई हेर्नु न, कपाल काटिदिएर होइन भोइस कट भएछ। आमामा स्कुल जानै मान्दैन, कहिले टोपी नलाउने मान्छेले टोपी लाएर जान्छ स्कुल जाँदा पनि है। छिटो
टोपी लाएर जाँदैछ, हेत्तेरिका लाउनु हुँदैन गर्मीमा।
कपाल छिटो उम्र ल भन न,
अब झर्नेमा
कहाँ हौ?
किन कपाल किन टोपी लगाएको नेन्छु, त्यस्तै त राम्रो हुन्छ त।
साथीहरूले टक्रै भन्छ अनि त्यसरी टोपी लाग्छ
ए भन्दैन, मलाई घमौरो आएर यसरी काटेको हो साथीहरू भन्नुपर्छ।
भन्छ।
ल साथीहरू, अब चाहिँ हामी यहाँनिर हावा खाँदै टिकटक पनि एक दुईवटा बनाउँछौँ अनि घर फर्किने।
ल साथीहरू, हाम्रो टिकटक पनि सुरु भइसकेको छ। अनि यो पहिलो टिकटक भयो। यो चाहिँ कुन गीतमा हामी टिकटक बनाउँदैछौँ यसो हेरेर गेस गरेर थाहा पाउनुभयो भने कमेन्ट गर्नुहोस् ल। अनि अब फेरि अर्को टिकटक सुरु हुँदैछ, यो पनि कुन गीतमा बनाउँदैछौँ होला भनेर थाहा पाउनुभयो भने यसो कमेन्ट गर्नुहोस् ल। भाइरल गीत छ है यो चाहिँ साथीहरू, सबैले बनाउनु भएको थियो, हामीले चाहिँ बनाएको थिएनौँ, त्यसैले बनाउँदैछौँ। अनि त्यस पछाडि फेरि अर्को भाइरल गीत, यो पनि भाइरल गीत नै हो, नाच्नु जानी नजानी भए पनि टिकटक बनाउँदैछु साथीहरू। म पहिला सानोमा त नाचेको, तर अहिले त खै केही आउँदैन हौ नाच्नु पनि मलाई। लु यो टिकटक चाहिँ झन् टिकटकभरि भाइरल छ है, यो चाहिँ कुन चाहिँ हो भनेर फेरि कमेन्ट गर्नुहोस् ल। थाहा पाउनुहुन्छ होला यो त पक्कै पनि, कमेन्ट गर्नुहोस् ल साथीहरू।
यही तलतिरको हो मेरो गाउँ चाहिँ, ऊ त झुरुप्प छ नि गाउँ घरहरू हो, त्यहीँ भित्र छ है मेरो घर पनि साथीहरू। अनि पानमारा बस्ती जबरजस्ती ठाउँ यस्तै छ साथीहरू। अब चाहिँ रात परिसकेको छ, त्यसैले हामी घर फर्किँदैछौँ। हाम्रो टोलीहरू यता छन् अनि हामी अब घर जाँदैछौँ। आमाले चाहिँ मार्नुहुन्छ किनभने हाम्रो आमा हुनुहुन्न थियो घरमा, हामीले त्यति ढोका थुनेर आएको थियौँ। पक्कै पनि आमा कराउनुहुन्छ, गएर रियाक्सन खिचौँ कि क्या हो साथीहरू। रात पऱ्यो, यता आऊ, यता आऊ, नो नो नो, आऊ छिटो,
ओइ जेनिस के के लाग्छ छिटो आउनु।
आऊ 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 छोरी, आऊ
आँखा पनि देख्दैछ
आऊ छोरी।
सानो नारायण म छिटो
छिटो आऊ न, आऊ जेनी, जेनिस रात पर्यो,
छिटो आउन भनेको। लु भयो, त्यति भए भयो, एउटा एउटा बहिनी र दादालाई। लु आऊ छिटो,
छिटो न आऊ दिदी, यसलाई बोक्नु न,
ओइ जेनी छिटो आइज,
रात पर्यो छिटो आऊ। हेत्तेरिका,
सानो आइज। ओइ
आऊ छोरी यता आऊ।
रात परिसक्यो साथीहरू, जङ्गलमै छौँ हामी। आमाले मार्नुहुन्छ। घरमा गएर रियाक्सन पनि खिच्नु पर्यो क्या साथीहरू। यत्तिकै क्यामेरा लगेर जानु पर्यो, के भन्नु हुँदो रहेछ, चुप्प लाग्नु। सुँगुरहरू कराएर मरिसक्यो होला। जाउँ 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 घर जाउँ, रात परोला। डाँडाबाट फेरि ओह्रालो लाग्दैछौँ साथीहरू हामी, कुद्दै कुद्दै। कोलो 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 घर जाउँ है, घर जाउँ है, कोलो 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 कोलो। अँध्यारो भइसक्यो, बल्ल बल्ल रोडमा निस्क्यौँ। अब यहाँदेखि फेरि ओह्रालै ओह्रालो हो। हिँड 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 छिटो,
मजाले टोकेर होइन।
रात परिसक्यो। आउनु न अगाडि छिटो। मकै बारी दराम दराम हरियो मकै कराम कराम गर्ने बेला भइसकेको छ साथीहरू हाम्रो गाउँतिर। आउनु होला मकै खानलाई। रात परो, आमाले मार्नुहुन्छ होला। यो चाहिँ हाम्रो जेनिसको मछली, हेर्नुहोस् गाइजहरू, हाम्रो जेनिसको मछलीलाई अब यो के गर्ने घरमा लगेर
नेन्सीलाई दिने।
पाल्ने पो होला भनेको त। साथीहरू हामी घरमा आइपुगिसक्यौँ कि घरमा आमाले के भन्दै हुनुहुन्छ रियाक्सन हेरौँ ल, मार्नुहुन्छ कि कस्तो डर लागिरहेछ। हुनुहुन्न ला हो, हुनुहुन्न रहेछ। चल्लाहरू कुखुराहरू सबै थुनिसक्नु भएको रहेछ। चारो दिनुभएको छ कि छैन हेरौँ त, मार्नुहुन्छ। ए चारो पनि दिनुभएछ, सबै सुँगुरहरूलाई चारो दिनुभएछ। चारो पायौ, चारो पायौ, चारो पायौ? ए ल ल ल, अघाएको रहेछ। ल साथीहरू, हामी हावा खाएर पनि घर आइपुगिसक्यौँ। यो आजको लागि मेरो भिडियो यति नै। यतिन्जेलसम्म मेरो भिडियो फुल भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि फेरि अर्को भिडियो लिएर आउनेछु। आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।